ल गाइज सेवा नमस्ते हैन। आज चाहिँ म चाहिँ कुलेश्वर मन्दिर जान लागेको छु गाइज। टक्कसँगले कुलेश्वर मन्दिर हैन, त्यही हो कुलेश्वर महादेव मन्दिर क्या खासमा चाहिँ। अब चाहिँ म त्यतै गएर भेटौँला त गाइज। ल गाइज म चाहिँ अहिले कुलेश्वर महादेव मन्दिर आइरहेको छु है। हर हर महादेव, कृपया फोहोर नफालिदिनु होला कुलेश्वर महादेव। यो चाहिँ कुलेश्वर महादेव गाइज। ठ्याक्क कुलेश्वर भनेको चाहिँ यस्तो दामी छ है। यसलाई चाहिँ म कुलेश्वर महादेव। गणेश रहेछ, गणेश यस्तो सिँढी। अहिले चाहिँ के भजन कीर्तन छ जस्तो छ है गाइज। यता त्यस्तो छ, त्यो पराउनुको मन्दिर रहेछ है गाइज। यहाँ पनि होइन, यहाँ चाहिँ ठ्याक्क यहाँनिर चाहिँ बागमती र विष्णुमुखी निस्केको छ है। अनि सब यस्तो छ है। यो चाहिँ कुलेश्वर महादेव। ल गाइज तपाईँहरू पनि आउनु होला यो कुलेश्वर महादेव, ठाउँको नामै कुलेश्वर है गाइज। ल म चाहिँ एक राउन्ड घुमिदिन्छु कुलेश्वर होइन। यता यहाँ गेट छ, म चाहिँ यता तलदेखि पसेको होइन, त्यही होला अगाडि यस्तो पोस्टरहरू राखेको छ है। कुलेश्वर मन्दिर अगाडि बस्नुभन्दा अगाडि गणेश हुन्छ अरे नि त, गणेश सबै मन्दिर जानु अगाडि हुन्छ अरे नि त। यहाँ चाहिँ भजन कीर्तन रहेछ गाई चाहिँ। ओम नमः शिवाय लेख्छ, ओम नमः शिवाय। ल यहाँ चाहिँ ओम नमः शिवाय लेखेर छ। यहाँ माथि चाहिँ भजन कीर्तन गर्दो रहेछ होइन गाइज। यो दामी छ। यहाँ चाहिँ ओम नमः शिवाय लेखिरहेको छ है ठुलो। अनि यता चाहिँ कुलेश्वर यता पनि छ होइन। यस्तो डाँडामा रहेछ है। सामुदायिक सेवा एवं कुलेश्वर यहाँ चाहिँ भजनहरू हुँदो रहेछ है गाइज। ल यो चाहिँ कुलेश्वर महादेव। पिपलको रुख ठुलो रहेछ, यस्तो गर्दैछन्। पिपल चाहिँ कत्रो क्या, पिपलको रुख चाहिँ पिपलको रुख है गाइज। साँडे नन्दीकी के भन्छ नि, दुईवटा रहेछ है। रहेछ है, ए रहेछ गणेश। ल हर हर महादेव। साँडे होइन, नन्दी। भजन
यता चाहिँ गाइज भजन कीर्तन चाहिँ खतरा हुँदो रहेछ है गाइज।
ए
अब म घुमिहालेँ यता गाइज होइन। यो चाहिँ कुलेश्वर महादेव है गाइज, कुलेश्वर मन्दिर हो होइन।
ल यहाँ चाहिँ म चाहिँ कुलेश्वर मन्दिर आइसकेको छ है। ल कुलेश्वर महादेव गाई चाहिँ यहाँ चाहिँ भजन कीर्तन हुँदो रहेछ होइन।
गाइज।
है भगवान्हरू यस्तो छ है। कुलेश्वर महादेव, कुलेश्वर महादेव। ल गाइस कुलेश्वर एक राउन्ड घुम्ने होइन। भगवान् यता हुनुहुन्छ होइन। दर्शन तपाईँहरू पनि दर्शन गर्नु है भिडियोबाट। यतादेखि कुलेश्वर यतादेखि पनि बाटो रहेछ। यता चाहिँ के छ हौ? यता खै कुन कुन भगवान् हो, नाम छैन रहेछ। जुत्ता चाहिँ झिक्नुपर्ने रहेछ है। यता चाहिँ ठुलो पिपलको रुख रहेछ है, यता यस्तो बाल्ने। ल पिपलको छैन भगवान्हरू चाहिँ। यहाँ चाहिँ भजन कीर्तनहरू यतादेखि पनि बाटो झर्ने देखेँ मैले, यहाँदेखि पनि झर्ने बाटो छ है गाई चाहिँ। यतादेखि पनि यता पनि बाटो छैन, डाँडामा रहेछ है गाई चाहिँ। कुलेश्वरमा चाहिँ भजन कीर्तन। पिपलको रुख यत्रो छ है। कुलेश्वर महादेव है गाई चाहिँ, कुलेश्वर महादेव। यतातिर अनारहरू फलिरहेको छ, यस्तो डाँडामा छ गाई चाहिँ। यतातिर है, यतातिर गइदिउँ न त। लोकेश्वर महादेव रहेछ साथी, के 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 लेखेको छ अरे। ल गाई यो चाहिँ कुलेश्वर महादेव है, कुलेश्वर महादेव। यतादेखि मैले गएको थिएँ, अब चाहिँ यता गइदिउँ न। कुलेश्वर सानो सानो मन्दिरहरू रहेछ कि यहाँ चाहिँ। हेर्नु त, हनुमान त होला कि को हो? हनुमान होइन, यता बुद्ध रहेछ। अरूभन्दा पनि पिपल चाहिँ डेन्जर रहेछ क्या। ए पिपलको रुख यस्तो खतरा छ है यस्तो।
यहाँ चाहिँ यस्तो यता यो चाहिँ पुरै वरिपरि छ क्या, यहाँ चाहिँ शिवलिङ्ग छ है गाइज, दामी।
यता चाहिँ शिवजी,
ल यहाँ चाहिँ शिवजी छैन, उता परतिर चाहिँ आगो ठुलो बल्दैछ गाइज होइन। टक्कसँगले यहाँ पुजारी पनि बस्दो रहेछ होइन। यता चाहिँ पुरै के अरे भजन हुँदो रहेछ टक्कसँगले। यता यसलाई कुन भगवान भन्छ थाहा छैन गाइज मलाई चाहिँ होइन।
यो चाहिँ कुन भगवान्?
त्यही हो, तपाईँहरू पनि आउनु होला, दामी छ गाइज होइन।
यता पनि भगवान्हरू छन् है। भजनहरू चाहिँ यहाँ हुँदो रहेछ, भजन कीर्तन चाहिँ होइन कुलेश्वरको।
यो यता यो पर चाहिँ भजन कीर्तन भइराखेको छ होइन। त्यही हो, यता चाहिँ मन्दिर छ।
यता मन्दिर भयो, यता यस्तो यता पिपलको रुख छ, हावाको रहेछ।
सर र जाँदाखेरि यता पिपल छ, यी पिपलको रुख होइन।
पिपल चाहिँ दामी हावा दामी कत्रो छ पिपलको रुख गाइस।
टक्कसँगले अनि यता चाहिँ ठुलो पिपलको रुख छ क्या, कस्तो दामी हेर्नु त। आम्मामा, हाँगा पनि कत्रो कत्रो छ गाइज होइन।
यस्तो कुखुराको
अनि टक्क कुकुरहरू चाहिँ धेरै छ। मन्दिर चाहिँ दामी नै छ होइन, तर अलिक सफा चाहिँ छैन रहेछ है गाइज।
यता
कुकुरहरू चाहिँ टन्नै छ। ल यहाँ पर आँपहरू फलेको, यहाँनिर अनार फलेको, फलफुल चाहिँ थुप्रो फलेको देखेँ गाइज।
अनार चाहिँ कति फलेको रहेछ, आमामा अनार त फलेको त कति कति
यहाँ पिपल यही भइहाल्यो, टक्क ओम नमः शिवाय लेखिरहेको छ यता चाहिँ होइन।
सब ओम नमः शिवाय लेखिरहेको छ। कुलेश्वरको यो कुलेश्वर महादेवमा चाहिँ पुरै फलफुल चाहिँ टन्नै फलेको छ यहाँनिर। बोगटे टन्नै फलेको छ गाई चाहिँ होइन। यता चाहिँ कता जाँदैछ, स्पेसहरू पनि ठिकै रहेछ यता चाहिँ बसेको। यता पनि शिव रहेछ है। यो चाहिँ ठ्याक्क मन्दिरको पछाडि भन्दा पनि यो मन्दिर डाँडामा छ होइन। अनि यता चाहिँ के छ, पिपल रहेछ होइन। त्यही जस्तो रहेछ यता चाहिँ। यता चाहिँ खै के बनाउने रहेछ हौ। ल अब यता गइदिउँ न त। यता चाहिँ के के छ होइन, पिपल होइन रहेछ, के को बोट रहेछ यो चाहिँ। यहाँ चाहिँ यस्तो रहेछ है। यो चाहिँ कुन कुन खोला, यो चाहिँ कुकुरहरू बस्ने ठाउँ रहेछ कि। ए खोला ओ पर सानो देख्दो रहेछ गाई।
यो खोला चाहिँ मेरो विचारमा विष्णुमती जस्तो लाग्यो। यहाँ तलदेखि चाहिँ बागमती छ होइन, यो चाहिँ विष्णुमती नै होला गाई।
चाहिँ कुलेश्वर है गाई, कुलेश्वर। यता चाहिँ कुकुरहरूलाई भात दिने ठाउँ रहेछ कि, कुकुरहरूलाई भात दिने ठाउँ। ए यहाँनिर कुकुर सरहरू हुनुहुँदो रहेछ है, कुकुर सरहरू हुनुहुँदो रहेछ गाई यहाँनिर। यसरी बसिरहेको छ। ए पुरै कुकुरलाई भात दिने ठाउँ है रातु। ए यो चाहिँ यो विष्णुमती खोला होला, उता तल्लोको चाहिँ बागमती धरहरा देखिँदैछ है गाई होइन। दामी छ यी, तपाईँहरू पनि आउनु होला गाई। यस्तो छ फल चाहिँ हरेकपट्टि रहेछ यहाँ फल चाहिँ कुलेश्वरकै। हामी यता तलतिर गइदिउँ होइन एकबार। क्यामेरा राखेको छु पिपलतिर। के को बोट रहेछ यो चाहिँ? म कुकुरहरूलाई भात दिने पुरै बोट रहेछ यहाँ चाहिँ।
सरसफाइ चाहिँ अलिक छैन रहेछ यहाँनिर कुलेश्वरमा। फुलहरू यसरी फुलिरहेको छ। कुलेश्वर, कुलेश्वर
ल यहाँ चाहिँ यति मजाले फुलहरू फुलेको छैन। मन्दिर चाहिँ एकदम दामी छ, तर फोहोर क्या अलिक फोहोर यसरी फुलहरू फुलिरहेको छ गाइज होइन, टक्कसँगले।
दामी फुल्छ है।
त्यो गाइज यी फुल चाहिँ यसरी फुलिरहेको छ है गाइज कुलेश्वर महादेव।
यस कुलेश्वर रुखहरू कागेको गुर्दा रुखमा त कति रहेछ यो रुखमा त कागेको गुर्दा कति हो कति। भजन कीर्तन। यता पनि शिव शिव रहेछ त्यही। ल गाइज, यो चाहिँ कुलेश्वर मन्दिर भइहाल्यो होइन। यो चाहिँ आउने बाटो टक्कसँगले यता बस्ने ठाउँहरू पनि छन् चाहिँ दामी बनाएको छ यतातिर होइन। तर अलिक सरसफाइ चाहिँ रहेनछ है गाइज। यता चाहिँ गुम्बा के यो चाहिँ गुम्बा जस्तो छ। बस्ने ठाउँहरू पनि कस्तो बस्ने होइन घुम्ने ठाउँ होइन, यस्तो गोलो छ यस्तो। यस्तो के उयो शिव भइहाल्यो शिव।
यहाँ चाहिँ ठुलो शिवको बोट बनाएको छ गाइज होइन। यता चाहिँ ओम नमः शिवाय।
ल गाइज, अहिले चाहिँ म कुलेश्वर महादेवमा गएको छैन गाइज, टक्कसँगले कुलेश्वर मन्दिरमा चाहिँ जाँदैछ होइन। त्यही हो, एकदम दामी छ है। तपाईँहरू पनि आउनुला दर्शन गर्नलाई कुलेश्वर महादेव गाइज होइन। अलिक सरसफाइ चाहिँ रहेनछ होइन कुलेश्वरमा, नत्र दामी छ भगवान्हरू। टक्क म चाहिँ जाँदैछ होइन गाइज। रुखमा त कागेको कति हो कति कुलेश्वर महादेव गाइज। ल गाइज, अहिले चाहिँ म कुलेश्वर मन्दिर हर कुलेश्वर महादेवमा आएको छु है गाइज। यो चाहिँ कुलेश्वर महादेव, एकदम कुलेश्वर महादेव। यो ठुलो पिपलको रुख छ कि पिपलको यहाँ चाहिँ फलफुल चाहिँ थुप्रो रहेछ। एक राउन्ड हान्नु लाग्यो भने घुम्ने त कुलेश्वर यस्तो गएर चाहिँ एक राउन्ड हान्ने है त कुलेश्वर। यस मन्दिर चाहिँ त्यही छ। कुलेश्वर महादेव, कुलेश्वर महादेव, कुलेश्वर ल गाइज, कुलेश्वर महादेव है यो चाहिँ। एक घुम्नु भएन। यस्तो छ। एक राउन्ड घुमेँ, बिचमा चाहिँ ठुलो पिपलको रुख छ कि। एक राउन्ड घुमेँ गाइज म चाहिँ ठ्याक्कै कुलेश्वर। ल कुलेश्वरमा चाहिँ यस्तो पनि छ है, टक्क भगवान्हरूको पिपलको फेदमा जरामा पिपल भइहाल्यो। यता बाटो छ नि, यता बाटो छ। आँप यहाँ के साह्रो फलेको कि यो चाहिँ आँप त कसम यस्तो फलिरहेछ कि आँप लस फलिरहेछ है। आँप मात्र यता अनार अरू के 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 सब फलिरहेको छ गाइज। ल कुलेश्वर मन्दिर चाहिँ यो होइन। अब टक्कसँगले म चाहिँ फर्किदिने हो होइन। दामी छ, तपाईँहरू पनि दर्शन गर्न आउनु होला। मजाले पिपल राम्रो रहेछ है कुलेश्वर। कुलेश्वर प्रसाद।
ल गाइज, यो चाहिँ शिवलिङ्ग भइहाल्यो होइन। यो चाहिँ पर यो चाहिँ भजन कुलेश्वर नारायण भजन भन्ने गर्ने ठाउँ होइन। यता मान्छेहरू टन्नै छ भित्र, यतातिर के के गर्दैछ। यता मन्दिर भयो, यता यो शिवलिङ्ग भयो, यता कुखुराहरू छन्, यता ठुलो पिपलको रुख छ गाइज, यता यी मान्छेहरू टन्नै छ होइन। यो तपाईँहरू पनि आउनु होला गाइज। अब चाहिँ म चाहिँ फर्किनु लागेँ है त गाइज कुलेश्वरबाट।
ल गाइज, म चाहिँ कुलेश्वर महादेव घुमिसकेँ होइन, दर्शन गरिसकेँ। पर चाहिँ भजन मण्डला गर्ने ठाउँ अरे। अब म चाहिँ अर्कै बाटो फर्किएको है त गाइज, अघि चाहिँ अर्को बाटो निस्केको थिएँ होइन टक्कसँगले। अब चाहिँ घर जाने, तपाईँहरू पनि भित्रैबाट पनि दर्शन गर्नु होला है गाइज कुलेश्वर महादेव। ल अब चाहिँ अर्को भिडियोमा भेटौँला गाइज होइन। मन्दिर चाहिँ दामी छ तर अलिक सरसफाइ रहेनछ क्या, त्यही हो। तपाईँहरू पनि आउनु होला, दर्शन गर्नु होला। ऐ दादाहरू चाहिँ पुरै यता पो छ त, दादाहरू त ल गाइज फेरि भेटौँला, बाई बाई, टाटा।